अतिथिलाई।
स्वर्ण महोत्सव समारोह समितिका शिक्षकर्मी संघका संयोजक।
सृष्टि गर्न सक्दछ र आफ्नो वरिपरि हजारौंलाई रोजगार दिने प्राविधिक कामहरू गर्न सक्दछ। त्यस्तो शिक्षा दिन सक्यौँ भने मात्रै प्रकृतिले हामीलाई दिएको प्रत्येक पछाडिको एउटा कारण हाम्रो शिक्षा नीतिमा व्यावसायिकता, हाम्रो शिक्षा नीतिमा प्राविधिकता, हाम्रो शिक्षा नीतिमा आफै रोजगारी सृष्टि गर्ने कुरा अत्यन्त कम ध्यान दिएको छ। र हामीले आफ्नो घोषणामा के भनेका छौँ भने अब यो स्थितिलाई बदल्नुपर्छ। अब 70% कम्तीमा पनि प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिइनु पर्दछ र 30% मात्रै जेनरल एजुकेसन भयो भने देशभरि उद्योग धन्दा व्यवसाय रोजगारी सृष्टि गर्न सकिन्छ। पहिलो काम शिक्षाबाट सुरु गर्नुपर्दछ। शिक्षा वैज्ञानिक हुनु पर्यो, व्यावसायिक हुनु पर्यो, प्राविधिक हुनु पर्यो, आम जनताको उत्पादन वृद्धि गर्ने र जनताको घर घरमा खुसी ल्याउने खालको शिक्षा हुनु पर्यो। पढेपछि तुरुन्तै उसले परिणाममा उत्पादन वृद्धि गरेर आफ्नो आमा बुवा, आफ्नो परिवारको सदस्यलाई खुसी ल्याउन सक्नु पर्यो। विदेश गएर के हुने हो के हुने हो, आज लास आउने हो कि भोलि लास आउने हो कि भोलि के हुने हो भनेर सन्तासमा बाँच्नु पर्ने शिक्षा होइन। हामीलाई हाम्रा छोराछोरीले पढिसकेपछि तुरुन्त नै व्यवसाय गरेर देशभित्रै समृद्धि ल्याउने शिक्षा नीति चाहियो। अहिले हामी शिक्षा मन्त्रालयमा यही विषयमा कुरा गर्दैछौँ, राजनीतिक दलका नेताहरूको बीचमा यही विषयमा हामी छलफल गर्दैछौँ। रिफर्मद्वारा शिक्षालाई व्यावसायिक बनाउने, शिक्षालाई प्राविधिक बनाउने, शिक्षालाई जनताको जीवनमा उत्पादन वृद्धि गरेर खुसियाली ल्याउने शिक्षा नीति बनाउनेतिर केन्द्रित हुन जरुरी छ। दुर्भाग्य के भएको छ, हाम्रा सामुदायिक विद्यालयको भौतिक पूर्वाधारको स्थिति पनि कमजोर हुँदै जाने, निजी विद्यालय र बोर्डिङहरू चाहिँ फस्टाउँदै जाने जुन अवस्थाको हामीले सामना गर्नु परेको छ। हुँदा हुँदा त देशभरिको रिपोर्ट सुन्दा त म कहिलेकाहीँ बडो हैरान हुने गरेको छु। अब विद्यालयमा शिक्षक धेरै, विद्यार्थी थोरै हुने सामुदायिक विद्यालयमा त्यो स्थिति आउन थालेको छ। शिक्षकहरू 15-20 जना, विद्यार्थी 8-10 जना पनि हुन छोडे, किनभने ती पढाउने शिक्षकले पनि आफ्ना छोराछोरीलाई आफूले पढाउने विद्यालयमा भर्ना गर्दैनन्, उनीहरूलाई मिल्दैन। अनि सरकारले लगानी चाहिँ गरिराख्नुपर्ने, शिक्षकलाई तलब दिइराख्नुपर्ने, विद्यार्थी छैन। हुँदा हुँदा त के भयो त, हाम्रै आफ्नै गाउँमा एउटा विद्यालयमा अरू पूर्वाधार त छ, विद्यार्थी छैनन् भन्ने अवस्था आएर म कहाँ एउटा डेलिगेसन गएर यो त बडो विचित्र भयो, 20% राख्नुपर्छ भनेर त लेख्यौँ। तर अहिले बजेट बनाउने बेला मैले हुन त राम्रोसँग मेरो अर्थमन्त्रीसँग र प्रधानमन्त्रीसँग यो विषयमा कुरा हुन पाएको छैन, तर अझ घट्ला कि भने जस्तो छ अरे भन्ने सुनेको छु मैले। यता घटाउन मिल्दैन, यता बढाउनै पर्छ। शिक्षामा लगानी नबढाइकन देशको विकास र समृद्धिको कुरा गर्नु व्यर्थको कुरा हुन्छ। त्यस कारण शिक्षामा लगानी बढाउनु पर्छ, शिक्षकहरूलाई आवश्यक पर्ने न्यूनतम सुविधा हामीले दिनु। हामीलाई औषधि सिफारिस गर्छन् क्या, निजीमा जानुपर्छ, निजीकरण गर्नुपर्छ भनेर भन्छन्। हामी सोझा लाटा भन्नुपर्छ, हामी गरिब देशका हामी मानिसहरू होला त नि भन्दै हामी हाम्रा भएका उद्योग पनि बेच्दै हिँड्छौँ निजीकरणका नाममा। राज्यले चलाए सहकारीलाई कति जोड दिएका छन्, उनीहरूले शिक्षामा कसरी सामुदायिक शिक्षालाई सबभन्दा बढी लगानी गरेका छन्, त्यहाँ राम्रो छ। उनीहरूले सबै शिक्षा र स्वास्थ्यमा चाहिँ निःशुल्क गराएका छन्। त्यो हेऱ्यो भने त म त अमेरिका जाँदा पनि युरोप जाँदा पनि म आश्चर्यमा परेको। हामीलाई त बडो निजीकरण निजीकरण भन्ने, उनीहरू चाहिँ सहकारीकरण र सामुदायिकरण गर्नेमा उनीहरू अगाडि छन्। आफ्नो लागि त उनीहरूलाई सबै सामाजिक न्याय पनि चाहिने गरे। त्यहाँ चाहिँ साथीहरूले के गर्नुभयो, अब लाजै मर्नु भयो, सामुदायिक विद्यालयमा बच्चा बच्ची आउनै छोडे। त्यसो भएपछि अब इङ्ग्लिस मिडियममा नपढाइ हुनु भनेर एउटा अलग्गै भवन सानो बनाउनु भएको र त्यहाँ चाहिँ इङ्ग्लिस मिडियममा पढाउने भनेर सुरु गर्नुभएको छ, ताकि बोर्डिङसँग कम्पिटिसन गर्न सकियोस्। मलाई बडो चाहिँ दया पनि लाग्यो है, उहाँहरूको मेहनत गरेको देख्दा अब धन्यवाद पनि दिएँ मैले। विद्यालयलाई साँचो अर्थमा बोर्डिङ जस्ता सबै सुविधा सम्पन्न, त्यहाँ पढाउने शिक्षकहरूको इज्जतै अर्कै होस् न। यहाँ पढाउने शिक्षकहरू भोलि गएर मन्त्री हुने, ठुल्ठुला अनुसन्धानकर्ता हुने ठुलो इज्जत राज्यले मान पदवी चाहिँ सामुदायिक विद्यालयमा पढाउनलाई दिने, निजी विद्यालयमा पढाउनलाई चाहिँ खासै महत्त्व नदियो भने त केही वर्षपछि त सामुदायिकतिर सबै ओइलो लाग्छ नि त। यस्तो किन नबनाउने भन्ने कुरा पनि छ। अनि मैले अघि भने शिक्षा नीतिमा आमूल सुधार नगरी हुँदैन। हामी अहिले देख्छौँ नि समाजमा यसो हेऱ्यो भने दिनदिनै बलात्कारका घटना हुन्छन्, तर त्यो चौडाइको कारणले नमिलेर सडक के अरे शारदा नगरसम्म मात्रै आएको छ। मैले यहाँको डिजीसँग कुरा गरेर, यहाँको महानगरपालिकासँग कुरा गरेर, केन्द्रमा भौतिक पूर्वाधार मन्त्रीसँग पनि कुरा भइसकेको छ र अर्को बजेटमा होइन, यति नै बेला पैसा र त केही प्राविधिक कारणले पैसा भारतको बाटो भएर आउनुपर्ने भएर ढिलो भएको भन्ने मलाई सुनाए। त्यो भारतको बाटो भएर आउने पैसा आउँदै गर्दा हामीसँग पैसा छ कि छैन भन्दा पैसा छ, त्यहाँ करोडौँ रुपियाँ हामीसँग छ भने त्यो पैसा लगाएर तत्काल चनौलीसम्म चाहिँ पिच गरिहाल्नु पर्यो भनेर प्रक्रिया अगाडि बढाउन लागेको कुरा यहाँलाई जानकारी गराउँछु। धन्यवाद।